गण्डकी प्रदेश स्तरीय यो भलिबल खेल 11वटा जिल्लाको खेलमा नवलपुर विजय भएको छ। उहाँहरूले उपाधि जित्नु भएको छ। हार्दिक बधाई छ।
यो ऐतिहासिक पर्वमा आजहरूको तयार भए पनि थपिएको थियो
दानु गा हुनुहुन्छ टिम क्याप्टेन हामीसँग। सर नमस्ते,
नमस्ते सर।
गोर्खाली खेलकुदमा।
हजुरलाई कस्तो लाग्यो यो खेल? 2 सेट हजुरहरूले गुमाइसक्नु भएको थियो,
कृपया तनहुँ टिमका हुनुहुन्छ
हजुर,
पछि कमब्याक गर्नुभएको छ, यसमा हजुरको के छ भनाइ?
पुरुषतर्फको खेलमा तपाईँहरू तृतीय स्थान हुनुभएको थियो, यहाँ अगाडि लाइनअप भएर बसिदिनु होला।
गेम गुमाउँदाखेरि चाहिँ अलिकति हामी केटाहरू अलिकति नर्भस भएको थियो र पछि एक सेट लिएपछि केटाहरू फेरि आफ्नो फर्ममा आयो।
म्याग्दी तृतीय स्थान हुन सफल भएको थियो
त्यसपछि हामीलाई सजिलो भयो।
हजुर,
पुरुषतर्फको खेलमा।
केटाहरूले पछिल्लो 3 सेटमा चाहिँ आफ्नो भएको जति चाहिँ प्रतिभा चाहिँ प्रस्तुत गरिदिनु भयो।
म्याग्दीका खेलाडीहरू कृपया म्याग्दी तृतीय स्थान हुन सफल भएको थियो पुरुषतर्फ, द्वितीय हुन सफल स्याङ्जा र प्रथम हुन सफल नवलपुर।
सबभन्दा त भाइहरूलाई धन्यवाद दिन चाहन्छु र यतिको समयसम्म म आफ्नो क्याप्टेनको निर्वाह गरेर भाइहरूले यतिको सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु म भाइलाई।
यो तिनै टोली अगाडिपट्टि लाइन बन्द भएर बसिदिनु होला भने महिला टिमका
अनि हजुरले यो गेम जित्दै गर्दाखेरि खास यो जित्नुमा कसको हात छ?
महिलातर्फ पनि तृतीय हुनुभएको थियो तृतीय स्थान स्याङ्जा,
कुन खेलाडी चल्नुभयो र कसको हात छ?
अब सबैको माग अनुसार हिमाल अलिकति चल्यो र एडी पनि चल्यो, सरोज पनि चल्यो, सबै।
द्वितीय हुनुभएको थियो म्याग्दी र प्रथम हुनुभएको थियो पर्वत। तपाईँहरू महिलाका पनि प्रथम, द्वितीय र तृतीय तिनै टिमहरू अगाडिपट्टि
अनि त्यसो विशेष त सरोजै के अरे अशोकै चल्छ, त्यसैले गर्दा अलिक गेम अलिकति ग्याप गएको।
अनि यो खेल सुरु हुनुभन्दा अगाडि हजुरले स्याङ्जालाई जित्छु जस्तो लागेको थियो कि लागेको थिएन?
यो कोर्टमा लाइनबद्ध भएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
योभन्दा अगाडिको मुख्य के अरे पोखरामा एउटा प्रदेश स्तरीय गेममा पनि हामी सुरुमा हामी लिगमा तनहुँसँग हार्दाखेरि पनि हामी पछि गलकोटलाई बागलुङलाई जित्दै फेरि फाइनल फेरि स्याङ्जासँगै पर्दा पनि जितेका थियौँ।
खेलाडीहरू कृपया तपाईँहरू भागमा आइदिनु। हामी सामूहिक पुरस्कार वितरण समारोहमा छिर्नेछौँ
त्यसैले लगभग हामीले अलिअलि आश चाहिँ थियो, धेरै नै आश थियो हामीले।
र त्यसै गरी यस प्रतियोगितामा सहभागी गर्नुहुने जिल्लाका जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूहरूलाई पनि
अनि नवलपुरदेखि गोर्खा आउनुभएको छ, हजुरलाई गोर्खा कस्तो लाग्यो?
होइन, आउँदाखेरि त गोर्खा आउनको लागि धेरै रहर त थियो होइन, त्यसको संजोगवश हामी यो प्रदेश स्तरीय गेमले गर्दाखेरि संजोग जुरायो र आउँदाखेरि त एकदमै नरमाइलो लागिरहेको थियो, तर जुन उकालो चढ्यो नि त्यसपछिको उकालो सकिएपछि त एकदमै स्वर्ग जस्तो लाग्यो है।
म यहाँ आमन्त्रण गर्न चाहन्छु। कृपया टिम व्यवस्थापक टिमलाई सँगसँगै प्रथम, द्वितीय र तृतीयहरूको प्रमाणपत्रहरू पनि
त्यहाँको ठाउँ यहाँको समाज देखेर एकदमै खुसी लाग्यो मलाई।
अनि हजुरको यहाँदेखि यात्रा गर्दाखेरि हजुर कति समयमा आइपुग्नु भयो गोर्खा?
यहाँ उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्दछौँ। विजेता, उपविजेता र तृतीय स्थान हासिल गर्ने टिमहरू लाइनबद्ध भएर बसिदिनु होला।
हामी 8 घन्टा पुरा गऱ्यौँ। हामी त स्याङ्जा गेम सकिने लगतै केटाहरूलाई हाम्रो आफ्नो पालिकामा जम्मा गरेर त्यसपछि जिल्ला हुँदै हामी चितवन हुँदै मुगलिन गर्दै हामी आउँदाखेरि 8 घन्टा लाग्यो र केटाहरू चाहिँ हिमाल चाहिँ अगाडि आइपुगिसकेका थियो माग्न।
अहिले पर्वतको टिमलाई देखिरहेका छौँ, च्याम्पियन टोली, कृपया अगाडि आइदिनु होला।
अनि सुन्नु न, हजुरलाई दानु गा भनेर सबैले चिन्नुहुन्छ, तर हजुरको छोटो परिचय पनि जान्न चाहन्छन्।
पर्वत, त्यसै गरी म्याग्दी, कृपया म्याग्दीका महिला खेलाडीहरू कहाँ हुनुहुन्छ? त्यसै गरी म्याग्दीको पुरुष खेलाडीहरू
मेरो नाम चाहिँ खास धीरेन्द्र प्रताप गामगर, तर सबैले दानु दानु भन्छ।
हजुर,
म चाहिँ लगभग 11 वर्षदेखि भलिबलमा चाहिँ म सुरुवात गरेको हो।
त्यसै गरी महिलातर्फ स्याङ्जा बारम्बार एनाउन्स गरिरहेका छौँ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष, त्यसै गरी व्यवस्थापक, कोचेसहरू हाम्रो टिमलाई यथाशीघ्र
मेरो काका बाको लिफ्टर सुरु गरेको, त्यसपछि म आफ्नो खेललाई लगातार लिएर म आफ्नो गाउँ
अगाडिपट्टिको भागमा लाइनबद्ध गरेर राखिदिनु होला।
र अनि पालिकाको चाहिँ म आफ्नो नेतृत्व गर्दै अहिले म जिल्लाको नेतृत्व गर्दैछु।
हामी त्यति धेरै समय खर्चिन चाहँदैनौँ। सकेसम्म यो प्राइज
ए हजुर, कति उमेर हुनुभयो नि हजुर?
म 35 वर्ष भइसकेँ।
डिस्ट्रिब्युसन पनि छोटो गर्ने प्रयास गर्नेछौँ।
35 वर्ष भइसक्नुभयो।
म 24 वर्ष लागिसक्यो बल खेलेको। म छोरो पनि लगभग लगभग मेरो 13 वर्ष पुरा भइसक्यो, मसँगै खेल्छु छोरा पनि।
पुरुष र महिला दुवैतर्फको फाइनल सेट पनि
हुन्छ सर,
ल धन्यवाद।
बेस्ट अफ फाइभमा पुगेको थियो, दुवै रोमाञ्चक बनेको थियो।
हजुरलाई हेर्नुहुने सम्पूर्ण दर्शक, हजुरहरूलाई मन पराउनु हुने सपोर्टरहरूलाई के भन्न चाहनुहुन्छ?
पुरुषतर्फ नवलपुर 2-3, 2ले पराजित, स्याङ्जालाई 3-2ले पराजित गर्दै च्याम्पियन बनेको हो भने महिलातर्फ पनि पर्वतले म्याग्दीलाई 3-2ले पराजित गर्दै च्याम्पियन बनेको हो।
सर्वप्रथम त यो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र विशेष गरी यो नवलपुरलाई चाहिँ यो नवलपुर जिल्लालाई र जीएम समाज र बौद्धिकालीलाई पूर्ण रूपमा सपोर्ट गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकदमै यो मिडियाबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नवलपुर च्याम्पियन टोली,
Thank you so much है।
Thank you
तपाईँहरू लाइनबद्ध भएर बसिदिनु होला।
ल ओके, ल यति बेला हुनुहुन्थ्यो दानु गाहा हामीसँग, नवलपुरको टिम क्याप्टेन। उहाँहरू उपाधि जित्न सफल हुनुभएको छ।
कुनै विभेद भने होइन। हामी सुरुमा पुरुषतर्फको तृतीय स्थान हासिल गर्न सफल टिमहरूलाई यो मेडल ट्रफी वितरण गरिरहेको
टिम नवलपुर, उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो सन्दीप भाइ हार्दिक बधाई छ है। हाम्रो नवलपुरको टिमले उपाधि जितेको छ।
शान्त सिंह बस्नेतज्यू, जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष, कृपया प्रमाणपत्र यथाशीघ्र
हिमाल भाइ नमस्ते, ल बधाई छ है।
you दाइ।
सम्पर्क गरिदिनु होला। अन्य जिल्ला खेलकुद विकास समितिका अध्यक्षहरू पनि,
टिम पर्वत उहाँहरू उपाधि जित्न सफल हुनुभएको छ महिला तर्फबाट, उहाँलाई धेरै धेरै बधाई छ है।
त्यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घका महासचिव एवं यस विषय अन्तर्राष्ट्रिय रेफ्री टलसिंह थापाज्यू, तपाईँ पनि आउनु स्टेजमा आइदिनुहोला तलपट्टिको भागमा।
हाम्रो टिम पर्वत हार्दिक बधाई छ है। ल कमब्याक गरेको थियो पर्वतले, एकदमै राम्रो खेलेको थियो, हार्दिक बधाई छ हाम्रो पर्वतको टिम, धेरै धेरै बधाई छ,
अब हामी पुरुषतर्फ सुरु गरौँ। ओके, पुरुषतर्फ तृतीय स्थान हुन सफल म्याग्दी टिम क्याप्टेन सुजन चोरपाल अहिले क्रमशः नाम बोलाउनेछ, तपाईँहरू समग्र आउनुहोला, गर्दै आउनुहोला।
धेरै धेरै बधाई छ पर्वतको टिमलाई।
राजवीर महतो, नवीन विशाल कुमार, चन्द्रबहादुर राणा, विश्वास अधिकारी, भीम माले, सरोज बर्देवा, अशोक श्रेष्ठ, धीरेन्द्र प्रताप गाहा, सुदीप घिमिरे, अनिस झेका, team coach Ramnarayan Mahato, assistant coach Tilak Khadka.
प्रथम हुन सफल नवलपुर, हार्दिक बधाई छ नवलपुर है।
प्रतिस्पर्धात्मक खेलमा 3-2ले पराजित गर्न सफल रहेका थिए स्याङ्जालाई नवलपुरले।
सन्दीप है, एकदमै उदयमान होनार खेलाडी।
टिम नवलपुर, जिल्ला भलिबल सङ्घ नवलपुर यति बेला मेडल ग्रहण गर्दै हुनुहुन्छ। हिमाल सुनारी हार्दिक बधाई छ।
महिलातर्फको नेम लिस्ट छैन, त्यत्तिकै बोलाउँ होला है। नेम लिस्ट नै उता लगिसकेछ।
पुरुष र महिलालाई सँगसँगै बोलाउनेछौँ र संयोजकज्यू कृपया मलाई नेम लिस्ट उपलब्ध।
पुरस्कृत गर्दै टिम म्याग्दी उपविजेता बन्न सफल, यहाँलाई पनि हार्दिक बधाई छ।
धन्यवाद, खुसी छ म्याम।
हार्दिक बधाई छ। खेल एकदमै राम्रो थियो, खेल हो, हार्दिक भइहाल्छ। उहाँहरू उपविजेता हुन बन्न सफल हुनुभएको छ।
जय म्याग्दी।
है, जय म्याग्दी।
प्रतियोगिताका ओके, हामी त्यो विधागत गण्डकीका उपाध्यक्ष श्री ध्वज कुमार गुरुङ र यस प्रतियोगिता संयोजक एवं प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य लगायत कार्यकारी सदस्य लगायत जिल्ला अध्यक्षज्यूलाई पनि समग्र रूपमा यो पुरस्कार वितरण गरिदिनका लागि अनुरोध गर्दछु भने ग्रहण गरिदिनका लागि म्याग्दीका टिम कोच
विजेता बन्न सफल म्याग्दी महिला प्रथम हुन सफल महिला टिमको पर्वत
धेरै धेरै बधाई छ पर्वतलाई।
नमस्ते। यति बेला म्याग्दी तेस्रो स्थान ओगट्न सफल, उहाँलाई पनि हार्दिक बधाई छ।
म्याग्दी पुरुषतर्फको खेलमा पराजित हुन पुगेको थियो।
म्याग्दी उपविजेता बन्न सफल स्याङ्जा, हार्दिक बधाई छ उहाँलाई।
एकदमै उत्कृष्ट प्रदर्शन रहेको थियो खेल अवधिभर, प्रतियोगिता अवधिभर प्रथम स्थान हासिल गर्न सफल
स्याङ्जा जिल्ला
बुझ्न सक्नुहुन्न? एउटा पदमा बसेको व्यक्तिले
नवलपुरलाई
तल मलिङ उमा स्याङ्जामा हेर्नुहोस् त, 2 लाख प्राइज थियो, अहिले यहाँ 1 लाख।
म
तपाईँहरूले खेलाडीहरूको भत्ता पनि बढाउन सक्नुहुन्न अनि मेडल एउटा दिन सक्नुहुन्न, यो पनि तरिका हो। जिल्लामा खेलकुद सदस्य सचिव भएर सक्नुहुन्न भने अरूलाई जिम्मेवार दिनु न, यहाँको आयोजकलाई दिनु न जिम्मेवार।
गर्दै हुनुहुन्छ। तपाईँहरू पनि फोटो सेसनमा सरिक भइदिनु होला।
हार्दिक बधाई छ नवलपुर, उहाँहरूले उपाधि जित्नु भएको छ। जिल्ला भलिबल सङ्घ नवलपुर, हार्दिक बधाई छ।
यो वितरणसँगै विधागत तर्फका Sanju Bikram Shah,
ल है त, हार्दिक बधाई छ। ल best spiker Sanju Bikram Shah, best spiker,
Sanju Bikram Shah प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गरेका थिए।
एकदम बुम स्पाइक सन्जु विक्रम शाह, हार्दिक बधाई छ सन्जुलाई।
सन्जु विक्रम शाह स्याङ्जाबाट। त्यसै गरी महिला तर्फबाट बेस्ट स्पाइकर हुन सफल हुनुभएको छ म्याग्दीका प्रतियोगिताको पुरुषतर्फको बेस्ट सेटर हुनुभएको छ।
बेस्ट स्पाइकर सन्जु विक्रम शाह, हार्दिक बधाई छ है। बेस्ट स्पाइकर हुनुहुन्छ उहाँ।
विधागत
दानुगा
महिलातर्फको बेस्ट सेटर हुनुभएको छ।
बेस्ट सेटर हुनुहुन्छ पर्वत जिल्लाको मिना फगानी, यहाँलाई बधाई छ।
पुरुषतर्फको सफल हुनुभएको छ।
बेस्ट सर्भर देवेन्द्र बुढा, हार्दिक बधाई छ।
त्यसै गरी महिलातर्फ बेस्ट सर्भर हुन सफल हुनुभएको छ।
ल बेस्ट सर्भर है, हार्दिक बधाई छ। बेस्ट सर्भर है, राम्रो सर्भिस पाल्ने है।
त्यसै गरी पुरुषतर्फ बेस्ट ब्लकर हुन सफल हुनुभएको छ।
बर्देवा,
महिलातर्फको बेस्ट ब्लकर हुन सफल हुनुभएको छ म्याग्दीका मनिषा तिलिजा हुनुहुन्छ।
सरोज बर्देवा गण्डकी प्रदेशकै होनहार खेलाडी पुरस्कृत हुँदै हुनुहुन्छ।
त्यसै गरी महिलातर्फ हुनुभएको छ स्याङ्जाकै जायरा निसा।
राजन दरबारी बेस्ट है।
रामनारायण महतो पुनरागमन गर्न सफल रहेका थिए।
रामनारायण महतो
रामनारायण महतो best coach male category.
बेस्ट कोच है, बेस्ट coach, हार्दिक बधाई छ रामनारायण Coach है।
अबको क्रममा भने हामी most valuable player of the tournament goes to
best player
Nawalpur Himal Sunari. Himal Sunari became the most valuable player of the tournament.
Himal Sunari ल best player है, ल बधाई छ हिमाल Sunari best player.
Himal Sunari Gandaki प्रदेशका नम्बर 1 क्विक स्पाइकर हुन्। पछिल्लो समय नेपाली घरेलु भलिबलमा परिचित नाम हो।
हिमाल सुनारी बेस्ट प्लेयर बन्न सफल हुनुभएको छ, हार्दिक बधाई छ है। महिलातर्फको
मोस्ट भ्यालुएबल प्लेयर, महिलातर्फ सर्वोत्कृष्ट खेलाडी हुन सफल भएको छ पर्वतका रिमा कुँवर।
बेस्ट रिमा कुँवर, उहाँ न्यू डायमन्डका होनहार खेलाडी पनि हुनुहुन्छ।
पर्वतका रिमा कुँवर फिमेल क्याटेगोरीतर्फ मोस्ट भ्यालुएबल प्लेयर हुन सफल हुनुभएको छ। उहाँका लागि पनि जोरदार ताली बजाउनु होला।
हार्दिक बधाई छ।
र मोस्ट भ्यालुएबल प्लेयरले पनि जनही 10-10 हजार रुपियाँ प्राप्त गर्नेछन्। मेल क्याटेगोरीतर्फ हिमाल सुनारी, फिमेल क्याटेगोरीतर्फ रिमा कुँवर। धेरै धेरै बधाई छ। र यो 3 दिनसम्म चलेको
एकचोटि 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 उचाल न, एकचोटि बेस्ट प्लेयर बन्न सफल
2080को समापन समारोह।
उपाधि चुम्न सफल जिल्ला भलिबल सङ्घ पर्वत, जय हो, हार्दिक बधाई छ। सिल उचाल न अब झ्याप भएर।